भन, कता दुगुरेको केटाहरू यस्तो हतार हतार? उता गएको काका, एक्सिडेन्ट भयो अरे। ए ला हौ, कसको रहेछ? ल ल, हेरेर आउँछु कि अन्त भन्छु ल। ओए साइला, कसको रहेछ हौ गाडी चाहिँ? के भएछ? ऊ माथि मन्तरेको गाडी रहेछ हौ काका, त्यो चिप्लेर नालीमा पसेछ कि, धन्ना घरतिर लागेन रहेछ नि। अब किन नहोस्, बाटो यस्तो छ, चिप्लो न चिप्लो हो। अब यो बाटोमा अलकत्र नलगाएको त वर्षौँ भइसक्यो। अन्त गाडी कुद्नुभन्दा बेसी उफ्रिन्छ, अन्त उफ्रिएपछि त त्यस्तै त हुन्छ। आहा बिचरा। होइन काका, अब आजकल बाटो साँघुरिएर सानो भएको छ हो, अन्त त्यही भएर नि। अब नसाँघुरिएर के होस् साइला, मान्छे पढेका छन्, शिक्षित छन्, बाटोमा टाँसेर घर बनाउँछन् हो। अब यस्तै छ तिमीहरूको जेनेरेसन। अब कहाँ काका, आजकल त सबले देख्नुपर्छ हो। अन्त गाउँ बिचबाट बाटोको किनारामा आएर घर बनाउँछ नि, नत्र कुनै मतलबै रहँदैन घर बनाएको भन्छ। त्यही त भनेको, अब हाम्रो पालोमा बाटोदेखि टाढो टाढो घर बनाऊ भन्थे हो। अब अहिले बाटोमा टाँसेर घर बनाउँछ। तलबाट गाडी आयो भने अर्को गाडी आयो भने दुईवटा गाडी त के, एउटा गाडी आउँदा मान्छे साइड लाग्ने जग्गा पनि छैन साइला बाटोमा। हो काका, तल पनि त्यही भएछ, मान्छे कुकुर घर जोगाउँदा बिचरा मन्तरे गाडी चिप्लेछ, अलिक कुचेछ पनि। अब के गर्ने साइला, सम्पन्नताको आडमा सबैको दिमाग हरायो। अब समयमा यो बाटो त नि चोर बाटोमा परिणत हुन्छ। काका, अब यो बारेमा पनि एउटा सचेतना कार्यक्रमै पो राख्नुपर्छ होला है। खुब स्वादको कुरा गरिस्। अब सबै सचेत हुनु जरुरी छ, होइन भने बाहिरकाहरू हाम्रो गाउँमा आउनु डराउँछ क्या, बाटो देखेरै डराउँछ। अब हो नि काका, सबै डराउँछ कि क्या हो? हो त नि, सबै सचेत हुनु जरुरी छ, नत्र त हामी त पछौटे हुन्छौँ, पछौटे हो साइला, पछौटे हुन्छौँ है। काकासँग अब गफ गर्नु त मजा आउँछ नि, अब के गर्नु, मेरो पनि घरमा लच्छे प्राय काम छ, गाईको घाँस काट्नु छ। लागेँ ल काका, घरै भोलि गफ गर्नु।